मेरा लाखौं शायरी भित्र तै मोरीको माया छ। मेरा लाखौं शायरी भित्र तै मोरीको माया छ। जिन्दगीको डायरी भित्र तै मोरीको माया छ। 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 माया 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 तै मोरीको माया छ।
जिल्ला होइन भएको बाजुरा जिल्लाबाट चाहिँ काठमाडौँ गायक बन्ने सपना बोकेर आउनुभएका हाम्रा ध्रुव विक भाइको बारेमा केही यो हाम्रा के काठमाडौँ तिरुपति काठमाडौँ लिएको हुँदा विकको सपना साकार पारिदिने हाम्रो यस तिरुपति स्कुलले जिम्मेवारी लिने भएको छ।
हेलो, सुनिन्छ? ल, सर्वप्रथम त सबैजनालाई नमस्कार है। कतिजना चिनेको अनुहारहरू हुनुहुन्छ, कतिजना नचिनेको अनुहारहरू हुनुहुन्छ है। सबैजनालाई यो सानो औपचारिक कार्यक्रममा नमस्कार। यहाँसम्म यति दुःख गरेर आइदिनु भयो, सायद त मैले त सोचेको पनि थिइनँ यति दुःख गरेर तपाईँहरू आइदिनुहुन्छ भन्ने सायद सोचेको पनि थिएन है। त्यस्तै गरी यो आजको कार्यक्रम चाहिँ हामीले पिएनपी मिडियाको तर्फबाट ल्याएको, बाजुरादेखि लिएर आएको हाम्रो ध्रुव विक भाइलाई चाहिँ आज हामी अफिसियली यहाँ एडमिसन गराउन जाँदैछौँ है। र त्यो एडमिसन गराउनको लागि चाहिँ हामीलाई सहयोग गर्नुहुने हाम्रो यस तिरुपति बोर्डिङ स्कुलका प्रिन्सिपल, उहाँको सहयोगमा नै यो सबै सहकार्य सम्भव हुन सक्यो है। सुरुमा आउँदाखेरि चाहिँ यो स्कुल साह्रै सानो लागेको थियो, यसो हेर्दाखेरि ग्राउन्डहरू पनि थिएन है। तर सरहरूको मन चाहिँ यति ठुलो विशाल रहेछ। उहाँहरूले यो स्कुलमा भाइको एक वर्षको मात्रै होइन, 6 वर्षको निरन्तर पढाइहरूको साथसाथै होस्टेल, टिफिन खर्चहरू, किताब कापीहरू सम्पूर्ण चाहिँ उहाँहरूले बेहोर्दै हुनुहुन्छ। र त्यही सिलसिलामा चाहिँ हामीले यो सानो औपचारिक कार्यक्रम राखेका हौँ। मैले एकजना स्पेसल गेस्ट पनि डाकेको थिएँ, जसकै चाहिँ पाइलाहरू पछ्याउँदै म यहाँसम्म अगाडि बढिरहेको छु। उहाँ आउन थोरै ढिला आउनुभयो, त्यसको लागि हामी माफी माग्छौँ है। यस सन्दर्भमा अरू यस कार्यक्रमलाई अगाडि बढाउँदै म तेन्जिङ सरलाई दुई शब्दहरू केही भनिदिन लगाउन चाहन्छु।
धन्यवाद युवराज सर र सर्वप्रथम सबैजनालाई नमस्कार र तिरुपति इङ्ग्लिस बोर्डिङ हाई स्कुलमा पत्रकार सबैजनालाई स्वागत गर्न चाहन्छु र म यस तिरुपति इङ्ग्लिस बोर्डिङ हाई स्कुलको संस्थापक प्रिन्सिपल तेन्जिङ भुटिया र ध्रुव भाइको बारेमा छोटो भन्नुपर्दाखेरि जसरी पिएनपी मिडियासँग हामीले निरन्तर रूपमा सहकार्य गरिरहेका छौँ र पछिल्लो दिनहरूमा जुन किसिमले हामीले उहाँहरूसँग सहकार्य गर्दै आएका थियौँ, त्यही क्रममा हामीले ध्रुव भाइको बारेमा उहाँहरू मार्फत नै विशेष गरेर फेसबुक मार्फत भाइको प्रतिभा के कस्तो छ भन्ने बारे जान्न पायौँ र म निकै नै आभार व्यक्त गर्न चाहन्छु पिएनपी मिडियाका युवराज सर, सन्दीप सर लगायत म्याडम जति पनि हुनुहुन्छ, उहाँहरूले जुन किसिमले तिरुपति इङ्ग्लिस बोर्डिङ हाई स्कुलले गर्न सक्छ र गर्नेछन् भन्ने विश्वासको साथ ध्रुव भाइको शिक्षाको निमित्त हामीले जुन एउटा सम्झिनुभयो त्यसको लागि म धेरै धेरै फेरि आभार अनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र सँगसँगै ध्रुव विक भाइ मेरो बुझाइमा कस्तो रहेको छ भने उहाँ एउटा प्रतिभाले एकदम भरपुर एउटा सानो कला र कलाकार भनेर मैले उहाँलाई लिने गरेको छु, किनभने उहाँको जुन किसिमको गायकीको प्रतिभादेखि म पनि प्रभावित भएर म व्यक्तिगत रूपमा पनि जसरी रघुनाथ सरलाई पनि जानकारी भएको, म पनि सङ्गीतमा लागेको हुनाले गर्दाखेरि ऊ भाइको जुन एउटा गायकीको कलाले म निकै नै प्रभावित भएर भाइलाई भोलिको दिनमा गएर कसरी अझ माथि लान सकिन्छ, कसरी चाहिँ राष्ट्रिय स्तरमा हामीले उहाँलाई परिचित गराउन सक्छौँ त भन्ने विषयमा सन्दीप सर, युवराज सर हामी छलफल भइराख्दाखेरि पहिलो कुरो हामीले उहाँलाई शिक्षा दिने, त्यस पछाडि संस्कार दिने, त्यस पछाडि आदि इत्यादि जे हुन्छ र अन्तिममा गएर हामीले सङ्गीतमा कसरी हुन्छ अघि बढाउने भन्ने सल्लाहलाई निचोडमा हामी आइपुगे पछाडि आज उहाँलाई हामीले तिरुपति इङ्ग्लिस बोर्डिङ हाई स्कुलको एउटा सदस्यको रूपमा, एउटा विद्यार्थीको रूपमा स्वागत गर्न पाउँदा निकै नै खुसी छु। र पत्रकार जति पनि उपस्थित भइदिनु भयो यहाँनिर आजको यस कार्यक्रमको समाचार सम्प्रेषणको लागि हजुरहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद। र भाइको प्रतिभा सम्भवतः हामीले फेरि पनि देख्नेछौँ र तपाईँहरूले पनि विगतमा केही सामाजिक सञ्जालहरूमा देखिसक्नुभयो होला, तर लाग्छ आज पनि भाइले केही प्रस्तुतिहरू दिनेछन्। यद्यपि गायकीको सवालमा भाइको अलिकति उमेरको कारणले गर्दाखेरि आवाज चाहिँ ट्रान्सफर्म हुने क्रममा रहेछ। मैले अस्ति फेरि सुने भाइको अब कतिपय गीतहरू र गायकीको जुन एउटा कला छ, प्रतिभा छ, त्यो निकै नै राम्रो छ, तर ट्रान्सफर्म हुँदै गर्दा आवाज चाहिँ अलिकति बाक्लिँदै गरेको महसुस गरेको छु। यद्यपि भाइले उहाँको प्रतिभा देखाउनु हुनेछ र सँगसँगै आज मात्र जानकारी भयो कि भाइले क्यारिकेचर पनि साह्रै राम्रो गर्नुहुन्छ अरे, होइन? क्यारिकेचर पनि सम्भव भएसम्म हामी सुन्छौँ, आज हेर्छौँ के कस्तो गर्छन् र भाइको अन्य प्रतिभाहरू पनि हेर्नेछौँ। र भाइको भोलिको दिनमा तिरुपति इङ्ग्लिस बोर्डिङ हाई स्कुलले के कस्ता गर्नुपर्नेछ यसमा म संस्थापक प्रिन्सिपल तेन्जिङ भुटिया लगायत हाम्रो तिरुपति जति पनि परिवार छ यसमा सबैजनालाई, विशेष गरेर पिएनपी मिडियाका हाम्रा सरहरूलाई म एकदमै ढुक्क बनाउन चाहन्छु। र सँगसँगै 10 कक्षासम्म चलिरहेको यो विद्यालय हो र भोलिको दिनमा हामीले चाँडै नै 12सम्म बनाउने प्रयत्न गरिरहेछौँ र सम्भव भएसम्म र ईश्वरको साथ रहेसम्म हामी 2076 वा 77 भित्रमा हामी 12सम्म बनाउँछौँ र 12सम्मको शिक्षा सँगसँगै होस्टेल सम्पूर्ण जिम्मेवारी हामी लिनेछौँ। र यसमा मैले सरहरूलाई फेरि पनि ढुक्क बनाउन चाहेँ। र सँगसँगै अझ मैले सन्दीप सरलाई त व्यक्तिगत रूपमा के भन्ने गरेको छु भने तिरुपति इङ्ग्लिस बोर्डिङ हाई स्कुलले ध्रुव भाइको सवालमा 12देखि उहाँले अझ पढ्ने रुचाएको, पढ्नलाई अझ रुचाएको अवस्थामा जुन ब्याचलर लेभलको एजुकेसन हुन्छ त्यो हाम्रोमा नभए तापनि बाहिर पनि हामी तिरुपति इङ्ग्लिस बोर्डिङ हाई स्कुलले फन्डिङ गरेर पढाउँछौँ सम्म भनेका छौँ र हेरौँ भोलिको दिनमा के हुन्छ होइन। र ध्रुव भाइ अब तिरुपतिको छोरो हो, यसलाई चाहिँ जुन एउटा मौका जुराइदिनु भएको छ, तिरुपतिको एउटा नयाँ छोरो थपिदिनु भएको छ, यसको लागि पिएनपी मिडियालाई फेरि पनि धन्यवाद। र भाइलाई कुनै दुई शब्द राखिदिनु हुन पनि म अनुरोध गर्न चाहेँ।
धन्यवाद सर। विशेष गरी म धन्यवाद यो स्कुललाई पनि दिन चाहन्छु र पिएमपी मिडियालाई पनि दिन चाहन्छु। पिएमपी मिडियालाई मलाई बाजुराबाट काठमाडौँसम्म र यहाँ धेरै मलाई सपोर्ट गर्नुभएकोलाई म उहाँलाई धेरै धेरै मनबाट नै धन्यवाद दिन चाहन्छु र यो स्कुललाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आज के भन्छु भने मलाई आज यहाँसम्म पुगाउनु हुने पिएमपी मिडिया र यो तिरुपति स्कुलले मलाई यता पुगाउनु भएको थियो र मैले यतासम्म चाहिँ मैले यसरी यहाँ हुन्छु र म काठमाडौँमा गएर अब यति चर्चित हुन्छु भन्ने मलाई थाहा त थिएन। तर अब एक्कासी यो अफर सुन्दा चाहिँ अब मलाई धेरै खुसी या सपना जस्तो लाग्यो। अनि यति भन्छु, अनि पछि पनि म आउँदै गर्नेछु। Thank you.
Thank you हाम्रो तेन्जिङ सर र ध्रुव भाइलाई पनि है। अरू केही प्रश्नहरू सोध्नु छ? सायद हाम्रो सञ्चालक समितिका सर हुनुहुन्थ्यो, म बाहिर जानुभयो। अरू केही प्रश्नहरू सोध्नु छ भने म प्रश्नहरूको उत्तर दिने प्रयास गर्नेछु है। मैले अब धेरै प्रश्नहरू चाहिँ अब अनौपचारिक रूपमाहरू सुनेको छु। कसैले प्रश्न सोधिन चाहनुहुन्छ? रघुनाथ सर, तपाईँ लिड गर्न चाहनुहुन्छ प्रश्नहरूको लागि के?
हजुर, केही प्रश्नहरू यहाँ साथीहरूले सोध्न चाहनुहुन्छ, के सर सोध्न चाहनुहुन्छ?
जस्तो धेरै प्रश्नहरू थियो। मैले
तपाईँले चाहिँ यो ध्रुव भाइलाई सुरुमा कसरी तपाईँले यहाँसम्म ल्याउने सोच राखेर बाजुरा पुगेर यहाँ ल्याउनु भयो?
फेसबुकमा उहाँको भाइरल भएको गीत म कसैलाई रहर हुँदैन, त्यो सबैले देख्नु भएको थियो। त्यो गीत देख्ने बित्तिकै मैले चाहिँ हाम्रो सन्दीपजीलाई देखाएँ, हाम्रो पिएनपी मिडियाको सन्दीपजीलाई देखाएँ र उहाँलाई पठाएँ। अनि त्यस्तै गरी हाम्रो दिपेश भाइलाई पठाएँ, अनि हाम्रो के भन्छ पूजाजी, सबिनाजीहरूलाई पठाएँ। उहाँहरूलाई देखाएपछि सबैजनाले मन पराउनु भयो, यो गीत चाहिँ एकदमै मिठो छ, यो भाइको स्वर पनि, किनभने अरू भाइहरू पनि यही समयमा भनौँ न नाम नलिउँ तर अरू भाइहरू पनि पपुलर भइरहेको बेलामा यो भाइ पनि राम्रो हुनसक्छ, एकचोटि कुरा गरौँ न भन्नुभयो। अनि कुरा गर्दै जाँदाखेरि एकजना राज बस्नेत भन्ने चाहिँ हाम्रो सम्पर्कमा आउनुभयो र उहाँले हामीलाई भन्नुभयो कि भाइ बाजुरामा हुनुहुन्छ, बाजुरादेखि यहाँसम्म ल्याउनुपर्छ र भाइलाई लिनको लागि बाजुरै जानुपर्छ भन्नुभयो। अब बुटोल काटेर कहिले पनि उता नगएको मान्छेलाई बाजुरा जानु चाहिँ एउटा ठुलै के भन्छ पहाड जस्तो थियो है। अनि मेरो लागि भनौँ न बरु अरूको देशहरू चाहिँ थुप्रै घुमेको थिएँ, मैले आफ्नै देश घुमेको थिएन। र बाजुरासम्म गएँ, 1200 किलोमिटर यात्रा गरेर हामीले भाइलाई लिएर आयौँ। उहाँको आमाको होइन थुप्रै आँसुहरू पनि देख्यौँ, उहाँको आर्थिक स्थितिहरू देखेर हरेक कन्डिसनहरू देख्यौँ। तर त्यहाँ जाँदा पनि भाइको गीत सुनेर जुन भाइको भोइस क्वालिटी छ त्यो भोइस क्वालिटीलाई चाहिँ एकदमै राम्रो लाग्यो। मलाई पनि लाग्छ, तपाईँहरूलाई पनि सबैलाई लाग्छ जस्तो लाग्छ, भाइ he can be a good singer है भोलिको लागि। भाइको भोइस क्वालिटी चाहिँ मलाई छ जस्तो लाग्छ। भोइसमा तपाईँले भने जस्तो ट्रान्सफर्मेसन हुँदैछ, ट्रान्सफर्मेसन हुँदा हुँदै पनि उसको क्वालिटी र रेन्जहरू चाहिँ असाध्यै राम्रो लागेको छ। अनि हामीलाई लाग्छ ऊ चाहिँ एउटा राम्रो प्रोडक्ट हुन्छ र त्यतिको लागि हामीले भाइलाई अरू कुनै बिना स्वार्थ केही नराखिकन हामीले भाइलाई एउटा राम्रो सिङ्गर बनाउनको लागि बाजुरा जस्तो ठाउँमा उसले कस्तो भने पढ्न उसको चाहना हुँदाहुँदै उसको सिङ्गर बन्ने चाहना हुँदाहुँदै अब उसले बाजुराबाट गीत रेकर्ड गराउन किन जानु पऱ्यो इन्डिया होइन, नत्र अन्त छैन। त्यस्तो खालको स्थितिहरू परिवेशहरूमा ऊ हुर्किनुभन्दा यहाँ तपाईँहरूको मिडियाहरूको साथ सपोर्ट र भनौँ न यो सहकार्यमा सँगै हुर्कियो भने ऊ सायद साँच्चीकै एउटा सिङ्गर बन्न सक्छ होला। जसरी प्रेम परियार बन्नुभयो, जसरी अशोक दर्जी बन्नुभयो, यही मिडियाहरूकै साथ र सहकार्यमा त हुर्केर उहाँहरू पनि अगाडि बढ्नुभयो होइन। तपाईँहरूले गरिदिई पनि रहनु भएको छ विदाउट होइन, मैले केही नभनिकन मैले पर्सनली कसैलाई पनि रिक्वेस्ट नगरिकन गरिदिनु भएको छ। यस्तै गरी तपाईँहरूले हरदम गरिदिनुहुन्छ र भाइ एउटा राम्रो सिङ्गर बनेर आउँछ र छिट्टै नै हामी उसको गीतहरू पनि अब अरू पनि थुप्रै मिडियाको साथीहरूले के भन्नुभएको छ भने गीत गाउन लगाउनु पऱ्यो भाइलाई भन्नुभएको छ, राम्रो गीतको अफर लिएर आउनुहोस् होइन, भाइले गाउनुहुन्छ होइन, त्यसमा अब कुनै मतलब उहाँले चाहिँ
अब उहाँले गाएको गीतको राइट्स चाहिँ कि पिएनपीले राख्ने गरी मात्रै गाउँछ कि अरूलाई पनि गाउन दिने कि कस्तो सोच छ?
त्यस्तो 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 व्यक्तिगत स्वार्थ हाम्रो केही पनि छैन। कुनै पनि राम्रो गीत लिएर आउनुहोस्, भाइले गाउनुहुन्छ, तपाईँहरूले राख्नुहोस् अथवा कसैले पनि राख्नुहोस् होइन, त्यसमा हामीलाई केही सरोकार छैन। हाम्रो एउटै इच्छा भनेको भाइ राम्रो गायक हुनु पऱ्यो। भाइको पहिलो गीतबाट जसरी अशोक दर्जी परिचित हुनुभयो, जसरी प्रेम परियार परिचित हुनुभयो, त्यस्तै गरी भाइ पनि आम जनमानसले चाहिँ यो गीत चाहिँ ध्रुव भाइको पहिलो गीत हो है भनेर थाहा पाउनु पऱ्यो।
भोटिया सर, तपाईँ पनि एकजना सङ्गीतकर्मी नै हुनुहुन्छ होइन, विद्यालय गर्नुभएको छ। अब भाइको एजुकेसन पढाइ मात्र जान्छ कि सङ्गीतलाई पनि क्लासहरू कसरी व्यवस्था मिलाउनुहुन्छ?
धन्यवाद रघुनाथ सर। मैले जसरी तपाईँलाई जानकारी अघि नै गराइसकेको छु, भाइको शिक्षालाई पहिलो हामीले प्राथमिकतामा राखेको छौँ र सँगसँगै शिक्षा मात्र नभएर उहाँको प्रतिभा जुनमा रहेको छ त्यही प्रतिभालाई हामीले तिखार्ने काम गर्नेछौँ। विशेष भाइकै लागि भनेर हामीले बिहानको सेसनमा स्पेसल म्युजिक क्लास रन गर्ने कि भन्ने हाम्रो म्युजिक टिचरहरूसँग पनि सल्लाह भइरहेको छ। सम्भव भएसम्म भाइको लागि विशेष किसिमको म्युजिकको तालिम हामी प्रदान गर्छौँ।
तपाईँले यहाँ अरू सङ्गीत पनि सिकाइरहनु भएको छ अरू स्टुडेन्टहरूलाई पनि?
अरू विद्यार्थीहरूको लागि पनि रेगुलर म्युजिक क्लासेसहरू भइरहेको छ सर।
ल, अरू केही छ सोध्नु साथीहरूलाई? के छ?
के भाइले
ए, क्यारिकेचरको पनि क्षमता भन्नुभएको थियो, क्यारिकेचर मिडियामा आएको छैन,
होइन त्यो खासै खासै भने त्यो जिस्किँदा जिस्किँदा क्यारिकेचर गरेको, त्यही पनि सानो
एउटा सानो दियो नि।
म अघि गर्न गइरहेको छु। मेरे यार तू कहाँ जा रहे हो, मुझे मत छोड़ो, स्वीटहार्ट मत छोड़ो मुझे, यति नै।
यो क्यारिकेचर भन्दा चाहिँ मलाई चाहिँ के भन्छ गायकीतिरै लागेको राम्रो जस्तो लाग्छ है।
एउटा गाना पनि सुनाउन, गाना सुनाउन।
एउटा मिठो गाना गाएर चाहिँ
अब भाइले स्याड गीतहरू धेरै गायो, यो खुसीको मौसममा चाहिँ एउटा रमाइलो गीत कुन गाउन आउँछ भाइलाई?
रमाइलो भन्दा पनि आज बिहान प्र्याक्टिस गरेर बस्नुभएको थियो भाइले, एउटा म बिहान होइन फ्रेस हुँदै गर्दा मैले सुनेको थिएँ, त्यो गीत एकचोटि गाइदिनुहुन्छ कि?
मेरा लाखौँ सायरी भित्र तै मोरीको माया छ, मेरा लाखौँ सायरी भित्र तै मोरीको माया छ, जिन्दगीको डायरी भित्र तै मोरीको माया छ, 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 माया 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 तै मोरीको माया छ, माया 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 तै मोरीको माया छ।
Thank you भाइ। अरू केही?
सघाउनु छ। ल, तपाईँलाई चाहिँ सबैभन्दा बधाई, भाइलाई चाहिँ एउटा ठुलो गायक बनाउने तपाईँको जिम्मा हो।
धन्यवाद, एकदमै
भाइलाई
ल, भाइलाई शुभकामना, तपाईँलाई पनि बधाई, धन्यवाद। ल
पहिला मैले युवराज सरलाई नै हो, ल ल
होइन, भाइलाई पहिला लगाइदिउँ भाइ। अब
ल, भाइलाई चाहिँ तपाईँले स्वागत गर्नुहुन्छ सुरुमा।
भाइलाई तिरुपतिमा स्वागत छ है।
ल उहाँलाई पनि धन्यवाद दिनु न। अब
यो मौका जुडाइदिनु भएकोमा विशेष धन्यवाद हाम्रो युवराज सरलाई।
एउटा फोटो खिचौँ भाइ।